प्रवेशलाई निषेध गर्दाखेरि दर्शनार्थीलाई सहुलियत पनि हुन्छ, राम्रो पनि हुन्छ, सजिलो पनि हुन्छ, सबैलाई आफ्नो आफ्नो ठाउँमा जान पाउने हुन्छ। तर यस्तो गर्दाखेरि यहाँ जति स्थानीय छन् उनीहरूलाई मर्का परेको छ।
अब हाम्रो घर यता पनि छ, बच्चा स्कुल पढाउनु पनि यता हो, यता पढाउन पनि हामीले के नि तपाईँको आधा घन्टा जति लाग्छ कि यता जानलाई। अब यहाँबाट 2 मिनट खास त्यो गार्ड राखेर अथवा ट्राफिक राखेर हामीलाई जाने पास दिएर जाने सुविधा दिए हामीलाई सजिलो भएको। यहाँको मान्छेलाई धेरै गाह्रो छ। अब यता जोस मित्रपाराबाट घुमेर गौरीघाट जानु पनि अब हाम्रो यहाँबाट बच्चा पढाउनु जानुपर्ने छैन, हाम्रो बच्चा यहीँ नजिकै छ, यहाँ पढाउन पनि हामीलाई 20 मिनट लाग्छ, बच्चालाई पनि ढिला।
धेरै मानिसहरू आउने जाने भारत कहाँ कहाँबाट नै आउँछन् कि, अनि भिडभाड हुन्छ र यहाँ एकदम कहिले यो कता बाटो पनि बनाइराखेको छ, भत्केका बाटोहरू पनि अब छन्, त्यो बनाउँदा ओर्दा डिस्टर्ब हुने भएको हुनाले अब यो रोकेको ठिकै जस्तो लाग्छ मलाई चाहिँ।
ट्राफिक दायराको पनि नियम त राम्रै हो, तर उहाँहरूले मान त बुझ्दिनन् क्या, ड्राइभरको बुझ्दिनन् माने कुरा। उनीहरू त रहरले आएको त होइन यहाँ, होइन त्यत्र आएको दर्शन गर्न आएको मान्छे कहाँ कहाँबाट आउँछन् दर्शन गर्न जान भनेर, तर यहाँ यता आउन दिँदैनन्, छेक्छन्, कहिले के गर्छन् कहिले के भन्छन्। मेरो हिसाबले चाहिँ नि जस 70% चाहिँ नि राम्रै हो, जायजै हो यो है।
रोकेको त धेरै राम्रो, किन यहाँ धर्म गर्ने मान्छेहरू धेरै आउँदैछ नि त होइन। आवतजात हेर्नु न, अब तपाईँ आफै पनि हेर्नुहोस् यहाँ कति आवतजात छ। यहाँ गाडी गुडाइदियो भने के हुन्छ?
यसको लागि त हाम्रो अहिले हामी वडामा गएको थियौँ, उहाँ वडा अध्यक्षले नै यसको लागि तुरन्त काम गरिरहनु भएको छ। यो 5-7 दिनको लागि चाहिँ अब यो हाम्रो जुन यहाँको परिचय पत्र छ त्यसले चाहिँ दिन्छ भनेको छ, अब कुरा भइरहेछ।